दशै। के लाग्यो बाबु?
टिका।
के को टिका?
दसैँ।
दशैको टिका लाग्यो होला। ह्याप्पी दशै।
हेलो नमस्कार, मेरो दशैंको मिनी भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
दशैंको सपिङको लागि आयौँ गाइस हामी। दशैंको सपिङ गरेर मसला सपिङ गरियो, दशैंको लागि सपिङ गरेर हिँड्दैछौँ। अनि सामान लिएर आइयो।
अहिले
है अब हामीले चाहिँ चामल पिस्ने तयारी गर्दैछौँ सेलरोटीको लागि।
छिटो।
यो चाहिँ घिउलाई तराएर
धेरै
यहाँ अचारको लागि चाहिँ आलु उसिन्दैछु। अब चाहिँ घिउ हालेर चाहिँ पिठो पिस्न थालेको। यो चाहिँ मासु हो, मासु हाल्यो भने चाहिँ रोटी नरम र एकदम फुल्ने भएको भएर मासु हाल्दैछौँ रोटीको लागि। अनि मासु चाहिँ यहीँ रेडी छ, रेडी अवस्थामा घरमा मासु। अहिले बाहिर गएर उडाउने छोरा चम्का। ल है गाइज, हाम्रा चाहिँ दसैँका सेलरोटी पाके। सेलरोटी बनाउँदै, सेलरोटी बनाएर सेलरोटी बनाउँदै यता चाहिँ बाबुले मासुको लागि चाहिँ मसलाहरू कोर्दैछ।
अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट मात्रै अहिले चाहिँ।
अदुवा लसुन अनि के बनाउने अरे? पक्कु। के को पक्कु? मटनको पक्कु। मटनको पक्कु बन्दैछ। मैले चाहिँ यहाँ अचारको लागि रेडी गर्दैछु। अचार बनाउने हो। सेलरोटी चाहिँ राम्रा बने, सेलरोटी बने। यहाँ बाबुहरू यहाँ साना सानी के गर्दैछौ? आज ह्याप्पी दशै होइन र? खै त ह्याप्पी दशै भनेको सबैजनालाई चर्को भन न अलिकति। के ह्याप्पी दशै? हामीले अहिले के गर्ने हो? टिका लाउने हो। हामीले के गर्ने हो?
के गर्ने हो?
टिका लाउने हो। ल हाम्रो जमरानी ठुला बगन अहिले यस्तै छ गाइस। यहाँ चाहिँ अहिले खाना बनाउने प्रोग्राम हुँदैछ। खानासाना बनाएर ओरेर अनि त्यसपछि लुगासुगा लाएर अनि दशै सेलिब्रेसन गर्ने हो। ल है रोटी क्या राम्रो भयो रोटी, खतरा भयो। ल फुटो सेलरोटी पकाउने मान्छेलाई चाहिँ हेरौँ गाइस।
फुटो
ल है हाम्रो सेलरोटी पनि तयार भयो। यसपालिका चाहिँ ठिकै ठिकै भयो सेलरोटी। चाहिँ अचारका लागि मैले आलु फोल्दैछु। अहिले चाहिँ भुटन र हाम्रो किचनमा पक्कु बन्दैछ है। यो चाहिँ भुटन है, भुटन बन्दैछ। त्यो चाहिँ पक्कुको लागि मासु बन्दैछ। ल है हाम्रो जमरा चाहिँ यति ठुला भए। म चाहिँ तयारी गर्दैछु दसैँको लागि। खतरा भयो जमरा ढलेर। मेरो आमै जमरा। ल है पुरै ढलेछ जमरा चाहिँ। यो चाहिँ पितृको लागि राखेको जमरा है, पितृको लागि। यो चाहिँ भगवान्को लागि, यो चाहिँ पितृको लागि है। मैले चाहिँ दसैँको लागि रेडी गरिदिएको। हाम्रो चाहिँ जमरा यति ठुला भए। हजुरहरूको जमरा कस्ता भए? अन्त कति ठुला भयो जमरा? खतरा राम्रो भएको थियो पुरै 100% चाहिँ जमरा हुनेछ है। खतरा भएको छ। अब चाहिँ टिकाको तयारी हुँदैछ हाम्रो। सेलरोटी पनि पकाइयो, यो फुलहरू सबै रेडी भयो। अब चाहिँ टिका मुछ्छु मैले। अनि happy Vijaya Dashami all of you. हाम्रो टिका मुछ्ने कार्यक्रम हुँदैछ।
दही धेरै पऱ्यो क्या, दही धेरै पऱ्यो।
दही धेरै भयो क्या? चिनी भयो,
चामल हाल्नु थोरै।
चामल धेरै भयो।
भिज्न पर्छ कि भिज्न, त्यही भएर बिहानै बनाउँछन् टिका। बसेको यता।
ल टिका नि मुछ्यो है। अब चाहिँ तयारी अवस्थामा गर्दैछु, तयारी गरेँ सबै गराएर रोटी पनि गरेर
किन कान्छ नि 10 मिनटभित्र गएछ यार। के गरेको?
म चाहिँ पूजा गर्दैछु। घोडाहरू गणेशलाई ओम पित्राय नमः, ओम गणेशाय नमः, ओम गणपताय नमः। पछि अब चाहिँ लुगा लाउने कार्यक्रम भयो। साडी लगाउँदैछु है गाइस, साडी लाग्यो जानु। अब चाहिँ मेकअप गरेर छोरा साडी कपाल लाउन ल, लुगा ला बाबु, लुगा लाउ। हामी चाहिँ लुगा लाउने कार्यक्रम भइरह। चाहिँ लुगा लाएर बसिसक्यो। हामी चाहिँ कपाल लगाइँदैछ।
रोक रोक।
केही छिटो नलाउ, टिका लाउनु ढिला भइसक्यो। लुगा लाउने फर्खर भइरह बाबुको फेरि।
ओम भुव सेवामा दिइहाल्यो।
केही नलायौ नलायौ ल ठिक छ। अरे टिकाको लागि चाहिँ रेडी भइयो। बाबुहरू सबै कपडा सापडा लाएर पनि रेडी भयो। म पनि चाहिँ लुगा सुगा लाएर रेडी भएँ गाइस। अब चाहिँ हाम्रो टिका प्रोग्राम सुरु हुन्छ। ह्याप्पी दशै। केहिल केहिल, अब के गर्ने हामी? टिका लाउने। ल ल ल ल ल ल है, हाम्रो टिका प्रोग्राम सुरु हुन्छ। ल अब हाम्रो चाहिँ टिका प्रोग्राम सुरु भयो।
बाबा
हाम्रो बाबुहरू पनि तयारी भए, जम्मा चाहिँ यति राम्रा भए। ओम गणेशाय नमः, ओम नवदुर्गा माताय नमः, ओम गणेशाय नमः, ओम पित्राय नमः। हे परमेश्वरी।
तल छ
बाबुहरू चाहिँ टिका लाउन तयारी भएर बस्दै।
मौरीको
ल है गाइस, हामी चाहिँ पुरै तयारी अवस्थामा अब चाहिँ टिका लाउने तयारी अवस्थामा छौँ। अब पूजापाठ गरियो, सबै रेडी गरियो। अब चाहिँ टिका लाउने।
ह्याप्पी दशै, ह्याप्पी दशै।
ह्याप्पी दशै। ल विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हाम्रो महान चाडको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो चाहिँ अब तयारी अवस्थामा छ है। अब चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ। तपाईँहरू पनि कता कता हुनुहुन्छ, रमाइलो गरेर चाहिँ दशै मनाउनु होला भन्न चाहन्छु। ह्याप्पी दशै। नवदुर्गाको प्रसाद लागि हे परमेश्वरी, हे गणनायक परमेश्वरी रक्षा गर्नुहोस्, नवदुर्गा माता रक्षा गर्नुहोस्, हे भगवान्, रोगको नाश गरे परमेश्वरी, सधैँभरि टिका लगाइरहन पाउनु भगवान् रक्षा गर्नुहोस्, नवदुर्गा माता रक्षा गर्नुहोस् भगवान्, नवदुर्गा माता रक्षा गर्नुहोस्, रोगहरूको नाश गर हे परमेश्वरी। हे पित्राय नमो, पित्राय कुल पितृ हो नि त उतो हुनु।
पितृलाई मैले चढाइसकेँ कलशमा। न ल यता। टोपी जहिले खोल।
ल नवदुर्गाको प्रसाद लागिन नवदुर्गा माताले रक्षा गरून्। राम्रोसँग बस केही। नवदुर्गाले रक्षा गरून्।
आशीर्वाद दिएको,
मनमा नै देख्यो त मुखले आउन्न।
आशीर्वाद मनमा नै हो, आशीर्वाद मनमा नै अरे। ल नदुर्गाको प्रसाद लाएर नदुर्गा माताले रक्षा गरून्, फलोस् फुलोस्।
ठुलो लगाउनु है।
दसैँको टिका त ठिकै त चाहियो पऱ्यो।
दसैँको टिका लाउनु त ठुलै हो नि।
निधारे भयो नि त अहिले।
निधारे त कसले गरेको त नि,
ल के छ खबर? ल रक्षा गर्नु भगवान्ले।
हजुर टाउकोमा लाने हुन्छ कि
ल नदुर्गाको प्रसाद लाएर राम्रो होस्, फलोस् फुलोस्। ह्याप्पी दशै।
काना लगाइदिउँ।
ल
ल
नदुर्गाको प्रसाद लाएर भगवान्ले रक्षा गरून्, रोग नलाओस् हैन। नदुर्गा भगवान्ले रक्षा गरून् बाबुलाई।
कसो लाखे यसलाई?
केले के लाखा अहिले? के को टिका?
दसैँको टिका
हाम्रो महान चाड हो नि त दशै हैन। दसैँको उपलक्ष्यमा टिका लागेको। ल है अब चाहिँ हामीले टिका लगाइदिने पालो चाहिँ मेरो। ल रक्षा गर्नु, रोग नाश गर। ल रक्षा गर मागो नदुर्गा माता आएन, रोग नाश आएन, पित्र आएन, रक्षा भगवान् रोगहरू नाश गर परमेश्वरी। नदुर्गा माताले रक्षा गर्नु मेरो बाबुहरूलाई, फलोस् फुलोस्, रोगहरू नाश गर हे परमेश्वरी। रक्षा गर्नु भगवान्ले, रोग नाश गर परमेश्वरी। नदुर्गाको प्रसाद लाएर फलोस् फुलोस्, रोगहरू नाश गर हे परमेश्वरी।
दिउँसो लिएर आउँछ क्या तिमीले।
रोगहरूलाई नाश गर, चिरञ्जीव आयु होस्, रोग नलाओस्, रोगहरू नाश गर भगवान् परमेश्वरी। तिनचोटि हो रोग नाश गर हे परमेश्वरी, रोगहरू नाश गर भगवान्, रक्षा गर, चिरञ्जीवी आयु होस्, निन्दा ठेस नलागोस्, फलोस् फुलोस्, रोगहरूलाई नाश गर परमेश्वरी भगवान्।
जमरा लगाइदियो अनि हुन्छ पछि लगाइदियो नि हुन्छ।
रोग नाश आएन, रोग रक्षा भगवान्, रक्षा गर, रोगहरू नाश गर परमेश्वरी। माथि पैसा लगाएको भन्दा चल्दैन होला, निकाल त।
लगाइहाल्नु
पुछ पुछ पुछ।
फल्छ क्या त कम्बिने छिराएको हुन्छ।
रोगहरूलाई नाश गरे परमेश्वर भगवान् रक्षा गर। के त केहीलाई रोग नाश गर है, केहीलाई रक्षा गर भगवान्ले। नदुर्गा प्रसाद लाएर केही ज्ञानी भाउ फलोस् फुलोस्, रोगहरू नाश गरे परमेश्वरी। ल ल ल के आइज, के आँखाले खुसखुस गरे हाने। ल ल रक्षा गर्नु भगवान्ले, रक्षा गर्नु, रक्षा गरून्। टपक्क चलाउने हो नि त अहिले त। ल बाबु आऊ। ल
हेरेर लाग्ने अरे।
ओ रक्षा गर्ने भगवान्लाई, भगवान्लाई रक्षा गरौँ। ल रक्षा गरौँ बाबालाई।
बल्ल राम्रो
आऊ केही आऊ, यता यता यता। ल रक्षा गर्नु भगवान्ले, रक्षा गर्नु केहीलाई, रोगले नाश गरौँ। हात आऊ खै,
चुन्ना लगाइदिन्छ
हुन्छ भन्नु हुन्छ र हुन्न।
ल पैसा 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 दिन पर्यो नि त, पैसा।
हुन्न, सानोको हातबाट लाउँदैन दसैँमा।
पैसा अहिले ल्याउनु 1000ले चल्दैन त 1000।
ए हेर्न
मान्यता हुन्न त्यस्तो मान्यता गरिन्न हामीले।
ल है पैसा है गाइस, 1000 रुपियाँ दिएको नमान्ने रे, यस्ता छन् गाइजहरू।
हामी मान्यता गरिन्न है, हामी मान्यता गरिन्न त्यसरी।
ल है ल पैसा थोरै भयो अरे,
केही लिने होइन त्यो त, केही लिने लिने यस्तो यस्तो गरेर यस्तो गरेर कसरी
लिन्छ ल केहीले लिन्छन्।
पैसै छैन त मैले ल्याएर
ल
हामी लिकिन्न है केही, हामी लिकिन्न भन्थ्यो केही।
1000 रुपियाँ पैसा चाहिन्न,
कति रुपियाँ चाहियो केही भन्थ्यो?
1000 रुपियाँ पैसा चाहिन्न,
12।
12,000 अरे
1000 रुपियाँ पैसा खै, पैसा खै।
केल केल
ल 1000 रुपियाँ पैसाले थोरै भयो भन्छन् गाइज, 1000 रुपियाँ दिँदा भन्नु।
केल केल लिन भन्थ्यो कि लिने होइन लिने,
नमस्ते ज्ञानी भौ।
हामी नलिने भन्ने है केल।
ल त्यसपछि दादालाई नो
हामी चाहिँ
नो नो लक्ष्मीको प्रसाद यस्तो गर्नु नपाइदिनु ल।
दिन्छ सबैले।
पछि पाउँछौ कि केटा दादाले
थोरै भएर गाइस, थोरै भएर के हानी यही छ गाइस।
दिन्छ तब त मान्छ।
पैसा दिएको थोरै भएर क्या, अब कहाँ ल्याउने पैसा होइन। 1000 रुपियाँ हाम्रो पाला 1000 रुपियाँ दिन्थेन।
ब्याङ्कले यहाँ राखिदियो।
चल टाइममा चल्यो, यसो चलाउने होइन, युज गर्ने होइन,
ल यो बल्ल बल्ल लिएँ है पैसा, बल्ल बल्ल लिएँ गाइस
ब्याङ्क भित्र लग्छ
पैसा युज गर्ने होइन।
पैसा लिएँ
यो पैसा भने
आउँछ। ल
है। टिका लगाइयो, टिका लगाएर हजार हजार रुपियाँ जय, हजार हजार रुपियाँ दक्षिणा पाएर खुसी भएँ।
नमस्ते गाइस।
अहिले त लिने मानेको थिएन,
खुसी बाबा चाहिँ भन्नु मिल्दैन है, खुसी भए चाहिँ भन्नु मिल्दैन।
भन्नु मिल्दैन। दक्षिणा थोरै भयो अरे गाइस, के गर्ने यस्तै छ। केही ठिक छ नि पैसा होइन?
पुगेको छैन कि?
पुगेन
पुग्यो होइन? किन पुग्यो होइन?
थोरै
1000 रुपियाँ पनि थोरै हो।
कति भयो भन्ने कि कति भन्ने?
ब्याङ्क जाने
हाम्रा पालामा 1000 रुपियाँ पाइन्थेन, 5000 चाहियो।
5000।
ए भगवान्, आजकल केटाकेटीलाई अझ 5000 पैसा चाहियो भन्ने। पैसा दिने होइन नि, यही फुल लाउने अक्षता लाउने हो। ल ह्याप्पी दशै सबैजनालाई।
छिटो भएको
आउनु हजुर,
के भयो
यता आउनु हजुर।
केही थिएन नि पोहोर त, यसपालि भयो नि त।
ल है टिका लगाइयो
के भयो अरे?
बाबा
हामीले।
केही थिएन नि त पहिला पहिला।
अहिले त केही सधैँ हुन्छ।
Happy Dashain all of you, happy Dashain, happy Dashain.
ओइ
हाम्रो टिका
कहाँ जाने हो?
बाबा
ह्याप्पी दशै। हामी चाहिँ दशै टिका लगाउँदैछौँ। मेरो पालो आयो अब। ल
ल
आशीर्वाद दिने हो नि त।
दाइ भने यसरी दिने हुन्छ नि
आशीर्वाद, नरिसाउने, झगडा नगर्ने,
नदुर्गाको नि
अरू त अब रोग भएका रोग जाओस्, अरू नथपियोस्।
आशीर्वाद है।
बाबा। यसले आउनु।
ल
फोटो खिचेँ।
त्यो बत्ती नै भयो
नदुर्गाको प्रसाद लागिन सद्बुद्धि आओस्, नवदुर्गा माताले रक्षा गरून्, रोग नलाओस्।
ह्याप्पी दसैँ।
भयो।
तिनचोटि हो नि त। ल ल है टिका कार्यक्रम पनि सकियो, टिका कार्यक्रम पनि सकियो।
यसलाई स्पेन्ड नगर है, सुन्नुहोस् नि, त्यसलाई छुटेर।
जमरा है टिका कार्यक्रम पनि सकियो। बाबु दाएर कस्तो फिलिङ भइरह? जमरा खसे केही कस्तो भयो दशै?
हजुर दशै त कति राम्रो हो, दशै त कति टिका लाउने हो।
हो टिका लायो, रमाइलो भयो, रमाइलो भयो। यस्तै गाइस टिका लगाइयो है।
राम्रो होस् सबैको, राम्रो होस्। केही घुमिराख, जापान घुम, स्पोर्ट्स खेल है, सबैसँग बोलिराख, हाँसी खुसी भऊ है केही।
दादाको आशीर्वाद है गाइस, दादाको आशीर्वाद छ यहाँ।
जापान खान्छ केहीले आज, जापान खान्छ केहीले।
भाइलाई टिका लगाइदिएर आशीर्वाद दिएको अरे।
ल केही अब राम्रो होस्, केही ठुलो मान्छे आशीर्वाद होस् दुइटालाई, फलोस् फुलोस्, राम्रो होस् सबैको। स्पोर्ट्समा ध्यान दिनु दुइटाले, पढाइ त गर्नु ठिकै छ, स्पोर्ट्समा दुइटाले ध्यान दिनु ल, दुइटालाई राम्रो धेरै आशीर्वाद छ ल।
ल ह्याप्पी दशै।
ह्याप्पी दशै सबैलाई।
तिम्रो दादालाई लगाइदिने अहिले के दादा तिम्रो लगाइदिने हो। हात थापा आशीर्वाद ल्याऊ, आशीर्वाद ल। खै आशीर्वाद दिएको भाइलाई।
राम्रोसँग पढ, राम्रोसँग खेल,
अँ अँ
हाँसी खुसी बस,
आशीर्वाद दिनुहोस्।
अनि
टिका।
दादालाई टिका लगाइदिने हो तिमीले? होइन नि त, भाइलाई टिका लगाइदिने हो।
राम्रोसँग बस, त्यही हो।
ल गाइस
ल केहीको स्पेसल नेपालको जग्गा ल, केहीलाई यहाँ राम्रो देखिएन भने यहाँ कान्छीले यहाँ स्पेसल
नेपालमा त्यस्तो त राम्रो।
खालि
नेपालको दशै ल, केहीको नेपालको दशै होला यहाँ पठाइदिन्छ केहीको धेरै जराबाट होइन, जराबाट होइन ल, यसो पठाइदिन्छ केहीको।
दादाले टिका लगाइदिने भाइलाई गाइस।
हाम्रो त दुला खसिसक्यो, यहाँ हेर्नुहोस् त हातभरि
के अरे कुन के यसले के अरे के हो?
कति हुन्छ नि
पोडे
त्यति हुन्छ नि।
अनि के राख्यो त्यस्तो?
तर राम्रो है।
दशै हो, ह्याप्पी दशै है, ह्याप्पी दशै केहिल।
केटालाई यहाँ दिएँ नि मैले नि।
जस्तै।
ल हाम्रो बाबुले त निधारमा लगाइकन गालाभरि पनि टिका ला है। ह्याप्पी दशै।
भन्टाङ मुन्टुन चाहियो है छिटो, भन्टाङ मुन्टुन।
त्यसपछि हाम्रो बहिनी आइन्, बहिनीलाई यहाँ टिका टालो चलिराखेको छ।
यसरी टिकोटालो गरेर फोटाहरू, भिडियोहरू, टिकटकहरू खिचेर 2082 सालको दशैंलाई भव्यका साथ रमाइलो गरेर मनाइयो।
एकदम धेरै मेमोरीफुल रह्यो यो दशै। ल हेर्नु, मैले यहाँ टिकटकहरू भिडियोहरू खिच्दैछु, मेमोरी त गराउनै पर्यो होइन। बिरामी भए पनि घाँटी देखेर बोल्नु भएन। ल सबैजनालाई धेरै धेरै शुभकामना। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। नयाँ नयाँ च्यानल हो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। Thank you very much. Happy Dashain.
Subscribe to my channel.